देशको माटोमा लिपुलेखमा भारत सरकारले एउटा सडक निर्माण गरेर चीनको मानसरोवर जाने गरी नेपालको भूमि प्रयोग गरेर मार्ग खोलेको छ। यसबारेमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो धारणा प्रष्ट रूपमा राखेको छ कि लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालका भूमि हुन् र यससँग सम्बन्धित उत्पन्न कुनै पनि प्रश्नको हल गर्नका लागि 1816मा भएको सुगौली सन्धिलाई मूल आधार मानेर यसको समाधानमा पुग्न सकिन्छ। भारतीय सैनिक रहेको कालापानीबाट भारतीय सैनिक फिर्ता जानुपर्छ। नेपालको भूमिमा नेपालको अविच्छिन्न प्रयोगको निर्बाध अधिकार सुरक्षित रहनुपर्छ र यसलाई समाधानमा पुग्नका लागि नेपाल सरकारले कूटनैतिक र राजनीतिक रूपमा उच्च स्तरीय पहल कदमी गर्नुपर्छ र केवल भारतसँग मात्रै संवाद गरेर पुग्दैन, भारत र चीन दुवै राष्ट्रसँग संवाद गरेर यो विषयको हल खोज्नुपर्छ। यो अवधिमा प्रतिपक्षको जिम्मेवार भूमिकालाई स्मरण गरेका छौँ। सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने नेपाली कङ्ग्रेस पार्टीको नीति अनुरूप नेपाली कङ्ग्रेस पार्टीले सरकारको कोषमा एकमुष्ट रूपमा रकम जम्मा गर्नेदेखि देशव्यापी सचेतना र राहतमा पार्टीको साथीहरूको क्रियाशीलता स्वदेशभित्रदेखि स्वदेश बाहिर नेपाली जनसम्पर्क समितिहरूले राहतमा गरेको भूमिकादेखि यसबीचमा पार्टीका केही पदाधिकारी बैठकहरू, जिम्मेवार राजनीतिक दलका रूपमा नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठक, स्वास्थ्य विज्ञहरूसँगको छलफल, अर्थशास्त्रीहरूसँगको छलफल अनि नेपाली अर्थतन्त्र कोरोना पछाडि कुन रूपमा जाला भन्ने सन्दर्भमा गम्भीर विश्लेषणका साथ अर्थतन्त्र केन्द्रित विशेष समितिको निर्माणसम्मको विषयमा नेपाली काङ्ग्रेस यसबीचमा सरिक छ। सरकारलाई हरसम्भव सघाइरहँदै गर्दा पनि जब सरकारले अध्यादेश लिएर आउने विवादास्पद कर्म जे गर्यो, संविधानको मर्म विपरीतको विषयमा नेपाली कङ्ग्रेस पार्टीले संसदमा रहेका सबै राजनीतिक दललाई एक ठाउँमा राखेर त्यो कदमलाई फिर्ता लिन बाध्य तुल्याउँदै गर्दाखेरि पनि फेरि पनि कोरोनासँग जुझ्ने र नेपाल र नेपालीको जीवन रक्षा गर्ने विषयलाई नेपाली कङ्ग्रेस पार्टीले केन्द्रमा राख्यो। जुन बेलामा नेपाली जनता कोरोनाको सन्तासमा जुधिरहेका थिए, यो बेलामा कोरोनासँग जुझ्ने भन्दा अर्को कुनै बहस, कुनै अर्को राजनीतिक विषयवस्तु एउटा प्रतिपक्षीका रूपमा हाम्रो सामान्य केही पनि थिएन। सरकारसम्म हाम्रा कैयौँ विषयमा विमतिहरू थिए, विवादहरू थिए, द्वन्द्वहरू थिए, तर ती सबै विषयलाई थाती राखेर हामी कोरोनासँग जुझ्ने, नेपाल र नेपालीको जीवन रक्षा गर्ने कर्ममा सामेल थियौँ। तर जनता कोरोनाको सन्तासमा भएको बेला सम्माननीय प्रधानमन्त्री भने सत्ताको खेलमा लाग्नुभयो। क्वारेन्टाइन बनाउने भन्ने नाममा गोठ बनाए जस्तो गरेर नागरिकलाई अमानवीय ढङ्गले राखिनु अनि ती क्वारेन्टाइनहरूबाट अन्य प्रकारका रोगहरूको सङ्क्रमण फैलिनु अत्यन्त दुःखद विषय भएको छ, अमान्य विषय भएको छ। यो 50 दिनको अवधिको बिचमा, यही 50 दिनको अवधिको बिचमा राष्ट्रियताको प्रश्न अघि मैले भूमिकामा भने जस्तै लिपुलेखको प्रकरण आयो। हामीले सार्वजनिक रूपमै तत्काल हाम्रो धारणा सार्वजनिक गर्यौँ। ती भूमिहरू नेपालका हुन्, भारतीय सैनिक कालापानीबाट फर्किनुपर्छ, नेपालको अविच्छिन्न अधिकार लिपुलेख, लिम्पियाधुरा र कालापानीमा रहनु। यो विषयमा दुईटा राष्ट्रसँग, चीन र भारत दुवैसँग नेपाल सरकारले संवाद गर्नुपर्छ र यसको लागि कूटनैतिक र उच्च स्तरीय पहल प्रक्रियाबाट जानुपर्छ। तर सरकारले यो बीचमा केवल वक्तव्यमा आफ्नो राष्ट्रवादलाई प्रस्तुत गर्ने कर्म गरेको छ। प्रतिक्रिया मात्रै जनाउनका लागि त सञ्चार माध्यमहरू छँदैछन्, प्रतिक्रिया मात्रै जनाउने कर्मका लागि त प्रमुख प्रतिपक्षी दल छँदैछ, तर क्रियात्मक रूपमा यसलाई समाधान गर्ने गराउने दिशामा अहिले वर्तमान सरकारको गतिशीलता नदेखिएको विषयलाई हामीले यो 50 दिनको अवधिमा आएको विषयको सन्दर्भमा गम्भीरतापूर्वक उल्लेख गरेका छौँ। लकडाउन थपिँदै गए पछाडि नागरिकको जीवन अझै कष्टकर बन्दै गयो। सरकारको कोषमा पहिल्यै पनि विपद व्यवस्थापन कोषमा 1.5 अरब रुपियाँ थियो। अहिले कोषको बारेमा विवरण खोजेर समाचार लेख्नुभयो भने करिबन 3 अरब रुपियाँ पुग्दै गरेको आकारको रकम जम्मा भएको छ। तर सिंहदरबारमा बस्ने सरकारले होइन, राहत बोकेर घरमा जाने कर्म स्थानीय सरकारको वडाध्यक्षहरूले गर्ने हो। तर स्थानीय सरकारहरूबाट विवरण पाउनुभयो भने केन्द्रको सरकारको ढुकुटीमा रहिरहेको रकम स्थानीय सरकारले राहतको लागि दिनु भनेर अहिले पनि रकम पुगिसकेको छैन। केन्द्र सरकारले राहतको रकम नपुर्याउँदै गर्दा पनि स्थानीय तहमा रहेर कार्य गर्नुहुने सबै जनप्रतिनिधिहरूलाई हामी सम्मान गर्छौँ। तर सँगैमा सरकारलाई घचघच्याउन चाहन्छौँ कि सरकारले जसको मत लिएर सरकारमा पुगेको छ, सयौं किलोमिटरसम्म हजारौं श्रमिकहरू बाल बच्चा र सुत्केरी र वृद्धहरू लिएर हिँड्दै गरेको दृश्य यसबीचको सबैभन्दा दुःखद दृश्य हामीले देशले देख्नुभयो। युएबाट तिम्रो जहाज पठाऊ या तिम्रो आकाश उड्न देऊ, हामी तिम्रो नागरिक ल्याइदिन्छौँ भनेर युएको सरकारले भनेको अभिव्यक्तिमा नेपाल सरकारले सुनवाई नगरेको कुरोलाई पनि स्मरण गरेका छौँ। हामी स्मरण गर्दै गर्दाखेरि कुवेतको सरकारले अप्रेलको 1 देखि 30 तारिकसम्ममा जो गैरकानुनी रूपमा बसेका छन्, सरकार समक्ष शरणमा आइपुगे, उनलाई क्वारेन्टाइनमा राख्ने, सेल्टरमा राख्ने र उनको देशमा फर्काइदिने कुनै कारवाही बेगर भन्दै गर्दा 3000 भन्दा बढी नेपालीहरू यस बेलामा कुवेतको सेल्टरमा बसेको उहाँहरूलाई पनि हामी स्मरण गरिरहेका छौँ। सबै नेपालीलाई एकसाथ देश फर्काउन सहज छैन, सम्भव छैन। सबैले फर्किन चाहेको पनि छैन, तर फर्किन चाहेका मध्ये जो साँच्चै अप्ठ्यारोमा परेका छन्, अप्ठ्यारोमा परेका नेपालीहरूलाई वर्गीकृत गरेर लिएर आउने दिशामा सरकारले यसबीचमा कुनै थालनी पनि गरेको छैन। त्यसैले नेपाली कङ्ग्रेस पार्टी विदेशमा अप्ठ्यारोमा परेका श्रमिक, पढाइ बन्द भएर बसेका विद्यार्थी, तीर्थयात्रामा गएर अलपत्र परेका नागरिक, आफ्ना आफन्तलाई भेट्नलाई गएर जाँदै गर्दाखेरि लकडाउनमा परेर अड्किएका नागरिक या स्वास्थ्य उपचारमा जाँदै गर्दा अड्किएका नेपाली दिदीबहिनी दाजुभाइ जो जो जहाँ जहाँ जुन रूपमा अप्ठ्यारोमा हुनुहुन्छ, सरकारले उद्धार गर्ने सन्दर्भमा गम्भीरता राख्नुपर्छ, अपिल र आग्रह गर्न चाहन्छौँ। यो 50 दिनको बीचमा कतिपय मानवीय चित्रहरू पनि अमानवीय चरित्रमा परिणत भएको हामीले देख्यौँ। मानवीयता केबाट सङ्क्रमित हुँदैछ यो बेलामा आज हामी प्रश्न गर्न चाहन्छौँ। यो देशमा 3 तहको सरकार छ, तर 3 तहको सरकार हुँदै गर्दाखेरि पनि बुटवलमा एउटा लासले जल्नका लागि 10 दिनसम्म सरकारको बाटो हेर्नु पर्यो। दार्चुलाको पारीपट्टि एउटा किशोर आमाको वारीपट्टि निधन हुँदै गर्दा, केवल 55 वर्षकी आमाको निधन हुँदै गर्दा आमाको अन्तिम पटक मुख हेर्न जान पाऊँ भन्दै गर्दा उसले जान व्यक्तिगत पहल राज्यले विशेष निर्णय गरेर ल्याउन सक्ने अवस्था पनि बनेर उसले त्यो चित्रलाई यो देशमा हामीले देख्नु पर्यो। रोल्पाको त्रिवेणी गाउँपालिकामा 4 जना बालबालिकाहरू बम विस्फोटबाट मारिँदै गर्दाखेरि पोस्टमार्टमको हाउसको बाहिरपट्टि आमाले छोरा छोरीको लास रुङ्दै गर्दाखेरि आँसु अब झर्दैन भन्ने कविता सम्माननीय प्रधानमन्त्रीको लेखनबाट देशले सुन्नु पर्यो। त्यसैले यो मानवीयताको चित्र चाहिँ यो 50 दिनको अवधिको बीचमा कतै मुर्झाएको छ भने त्यसलाई जागृत गर्ने गराउने सन्दर्भमा पनि हामी यो समीक्षामा स्मरण गराउन चाहन्छौँ।